यो दुलोबाट चाहिँ घरभित्र सर्प छिरेको अवस्था छ अहिले चाहिँ।
साग छ कि छैन हेर्ने, साग छैन भने यो 50 रुपियाँ मुठा। बेटा भरे हिसाब पर्यो भने बेटा
आज के हो नि यो? Guys good morning. देख्न सक्नुहुन्छ तपाईँहरूले हालत। यो मलाई उठाउन आएको आज, यो अहिले मैले उठाइराख्नु परेको छ। ओए उठ्न त, मलाई उठाउन आएको कि मैले चाहिँ उठाइ माग्न आएको त? त्यो कुरा चाहिँ म अलिकति कन्फ्युजनमा छु। उठ त ओइ, मलाई उठाउन आएको त कि मैले चाहिँ उठाउनु पर्ने त? मैले उठाउनु पर्ने? ल उठ त्यसो भए। मलाई उठाउन आएको गाइस, यो मलाई उठाउने नि हेर्नु, आज आफै आफै सुतिरहेको छु, कम्तीको स्याल छ
होइन होइन, तैँले सिरक पनि ओढाइदिएको छ नि।
बाउ त।
ए तेरो कुरा त
ओइ कान्छ भनेको म पवन उठाउँदैछु।
मलाई उठाउँदैछु बाउ।
मलाई उठाउने नि आफै सुतो गर्दा दिल्ली पछि आउँछ, दिल्ली पछि जहिले पनि आउँछ त यो। कम्तीको स्याल छ यो, स्याल महाको स्याल हो यो। अरू मलाई उठाउँछु भने चाहिँ आफू पनि सुत्न पाइहाल्छ एकछिन।
भाइलाई ला।
बिहान बिहानै चियाको साथमा के भाउ मकै?
मकै भातमा हालिहालै केटा।
खै यो काँचो मकै हो?
ए
ए पकाएको
काँचो मकै होइन।
हरियो मकै कस्तो काँचो।
हरियो मकै पकाएको भुटेको। हाम्रोमा चाहिँ फेरि मकैको आइटम आइटम बन्न थालिरहेछ अचेल। फेरि मकै नै मकै छ नि त हरियो यहाँ। मकै हरियो चाहिँ सबै खानुपर्छ हामीले। यहाँ अझै अर्को लटलाई यहाँ छ है। यो खसीलाई पो हो क्यार होइन? एउटा खुसीको खबर छ, आज चाहिँ हाम्रो रिजल्ट आयो भन्ने सुनिरहेको छु मैले होइन। आयो त होला नि, आयो जस्तो लागिरहेको सुनिरहेको छु। तर मेरो राशि चाहिँ तुला राशि हो। मम्मी चाहिँ भित्रबाट पास कि पास गरिराख्नु भएको छ। कसरी थाहा पाउनु भनेको मैले त्यो रिजल्ट हेरेँ भनिराख्नु भएको छ। के हेर्नु भन्दा राशिफल हेर्नु भएको छ। मेरो तुला राशि हो।
तेरो रिजल्ट हेऱ्यो नि।
राशिफल खै तुला राशि लाउनु त, तुला राशि।
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि हाँसखेल र मनोरञ्जनपूर्ण समय छ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ।
अनि अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनु भने यस्ता नि पास भएन। अब रिजल्ट हेर्नै परेन, सिधै पास। तुला राशिले दियो भनिसकेपछि पास। आज त पार्टी गर्नु परेन, पास। आज के हो नि यो?
बेटा भरे हिसाब पर्यो भने बेटा।
आज के हो नि यो? हिसाब आज के हो नि? मैले रिजल्ट हेरेको छैन, म तपाईँहरूलाई देखाउँछु एकछिनमा हेरेर। तर फिक्स पास हो कि तुला राशि यस्तो भनिसकेपछि, ज्योतिषीले भनिसकेपछि मेरो तुला राशि हो पास। अध्ययन अध्यापनको क्षेत्रमा आज एक दिन प्रगतिको खबर सुन्न पाउनेछ भनेपछि पास भयो नि त। यो दुलोबाट चाहिँ घरभित्र सर्प छिरेको अवस्था छ अहिले चाहिँ। अब कहाँ पुग्यो यो सर्प? अब गइहाल्छ नि सर्प, के बस्छ घरभित्र। यति त्रास हो कि गाइज हामीलाई। यहाँ यो छ नि यो दुलो, यो तलको त्यहाँनिर दुलो छ, त्यहाँबाट सर्पभित्र छिरो भन्ने, सर्पभित्र छिरो भन्ने खबर सुनिएमा माथिल्लो भाउजूबाट। अब भित्र फेरि चुलैमा छ त्यो, त्यसको सिधा यो जोर्नीमा त्यहाँ हेरेर चुला छ। अब त्यसलाई भगाउन निक्लिन्छ निक्लिँदैन, अब त्यसको लागि चाहिँ म भित्र गएर आगो बालिदिन्छु। अब हेरौँ त्यो निक्लिन्छ कि निक्लिँदैन भन्ने कुरो पनि थाहा हुन्छ। साथीहरू हाम्रो यहाँ छ तोरीको साग। आज चाहिँ शुक्रबार हो र भोलिको लागि चाहिँ हामीले यहाँ तोरीको साग टिपेर चाहिँ बेच्नको लागि म र मम्मी एकदम रेडी भइरहेको छौँ होइन मम्मी?
अनि आज खेल्यो र तोर। हजुर म यो बजार हेरेर बजारमा यसो साग छ कि छैन हेर्ने, साग छैन भने यो 50 रुपियाँ मुठा।
कसरी बेच्नुहुन्छ तपाईँ यो? त्यस्तो मान्छेलाई त्यसरी रुवाउनु पनि हुँदैन
कहाँ रुने हो त? उनीहरूले पैसा दिएर खाने, पैसा खाने हो, पैसाले त काम छैन, खाने चिज।
होइन? अनि यो 20 रुपियाँ पर्नेलाई 50 रुपियाँ भन्नुहुन्छ त तपाईँले?
अनि मौकामा चाहिँ उता हान्ने
त्यस्तो मिल्ने। अनि मेरो नाम लियो भने चाहिँ कसैले?
के नाम लिन्छ तिम्रो?
अनि मलाई म यस्तो भिडियो बनाउने हो, उहाँको भिडियो हेरेको तपाईँको अर्ग्यानिक तोरीको साग यस्तो यस्तो हलहली बढेको लु हजुर
अर्ग्यानिक चिजलाई पर्छ कि हजुर दाम भन्ने हो कि अर्ग्यानिक चिजलाई
दाम भन्ने हो। तर मेरो नाम लिनुभयो भने चाहिँ तपाईँहरू एकदम हेभी डिस्काउन्ट है। साग तरकारी किन्दाखेरि तपाईँले हेभी डिस्काउन्ट।
केही हालेको छैन यहाँ बस्तीको
म यो बारम्बार भनिरहेको हुन्छु। हाम्रो मम्मी यो अनुहार देख्न सक्नुहुन्छ, भोचुर बजारमा कतै यसो तरकारीको अगाडि बेचेर बसिराख्नु देख्नुभयो भने मेरो नाम लिनुहोस्, हेभी डिस्काउन्ट।
दिउँला दिउँला सबजना मसँग आउनु होला किन्न।
ए तपाईँ त हो किन्ने, मेरो नाम लिनुभयो भने चाहिँ हेभी डिस्काउन्ट।
डिस्काउन्ट।
ल फाइदै फाइदा।
प्रज्वल बाबुको ए पवन बाबुको मम्मीसँग किन्ने भनेर आउनु होला।
पवन हौ, पवन नेउपाने भन्नु न, पवन नेउपानेको मम्मी तपाईँ भिडियो बनाउनुहुन्छ। तोरीको सागले सस्तो डिस्काउन्ट भयो भने दिइहाल्नुहुन्छ। एक मुठा, दुई मुठा, 3 4 5 6 7 8 9 10 11 12 13 मुठा जति रहेछ त्यहाँ साग होइन। अनि यति जग्गा चाहिँ अब जोत्नु पऱ्यो भन्ने कुरो हुँदैछ यहाँ टमाटर रोप्नको लागि। त्यही भएर अलिकति हतार हतार गरेर टिपेको पनि हो त्यो कुरो चाहिँ होइन। टमाटरको बिउ हेर्नु न यत्रो यत्रो छ अनि अब त रोप्ने बित्तिकै फल्ने बेला भएको छ टमाटरको बिउ। गाई यो चाहिँ घुर्की लाउँदैछ हाम्रो मम्मीलाई। के माग्दैछ मम्मी यो?
फुटबल सुझार्यो नि ऊ त बाहिरको बत्ती अङ्गाल फुटबल सुझार्यो मुलालाई।
भन्नु न यता आएर के माग्दैछ भन्नु न।
फुटबल सुज,
किन चाहिएको सुज?
फुटबल सुज लाएर घुर्की लाएकोलाई म बाहिर बसेर सुनिरहेको छु, किनिदिनु कि किनिदिनु। ए बाबा युट्युबमा सब्सक्राइब गरिदिनुहोस् भन्।
ए पढाउँछु।
के चाहियो तँलाई?
पढाउँछु।
किन चाहियो फुटबल सुज? भलिबल खेल्न?
पेलेको जस्तै 3 करोडको जुत्ता लाउँछु भन्छ, के छ यहाँ?
के गर्छ अरे? हँ?
पेलेकै जत्तिकै 3 करोडको जुत्ता चाहिन्छ भन्छ। पेले क्या फुटबल खेलाडी।
यसले त घुर्की लाउँछ है क्या है दरो। ए घुर्की हामीले चाहिँ वास्तवमा तल जोत्ने ठाउँमा चाहिँ जोत्ने भनेको थियो नि, अहिले त्यो साग निकालिवरी त्यहाँ चाहिँ हामीले टमाटर चाहिँ रोपिसक्यौँ। हाम्रो भोलिको तरकारी चाहिँ के के छ भन्नुहुन्छ भने यहाँ छ हाम्रो चिप्ली भिन्डी।
यो भैँसीको मुताहरू लगेर हाल्ने फेरि त।
यो के हो? यो चिप्ली भिन्डी रामतोरिया। यहाँ छ हाम्रो घिरौलो रामतोरिया, यहाँ छ कुरिलो, त्यहाँ छ बैगन, बैगन बैगन।
के अरे? ओइ के अरे ओइ? के अरे ओइ? मम्मी
यो अहिलेको लागि तोरीको साग।
बायोगन
यो के अरे?
यहाँ छ तिते करेलो,
रामतोरी
कसले भनेको?
यहाँ छ कबारे खोर्सानी सिमी, त्यहाँ छ काँक्रो।
रामतोरी।
भोलि पुरा डिस्काउन्टमा।
भोलिको लागि त्यति छ हाम्रो सामग्री। अब त्यति चाहिँ अब बेच्नुहुन्छ हाम्रो व्यापारी साहबले। This is the next day. अहिले चाहिँ ठ्याक्कै हाम्रो बाउले चाहिँ कपाल पनि काटिसकेर आइसक्यो। त्यो भ्लग चाहिँ अलिक पछाडि देख्न सक्नुहुन्छ तपाईँले। अहिले चाहिँ हाम्रो बाउले यहाँ डिउ लिएर आउनुभएछ। ए हे पिताजी,
हो
यहाँ
पसिना पसिना डिउ देख्न सक्नुहुन्छ तपाईँले।
बाउ,
डिउ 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 यी डिउ पिताजी पिलो न
ए मम्मी आउनु है। ओ बडे खाइ, ओ खाइ।
छिटो
पिताजी मुझे ये
त्यसलाई तेरी आमालाई चाहिँ सिसामा दिएन।
आमालाई चाहिँ सिसामा
यहाँ खान्छु खान्छ, म खान्छु।
यार लगिदिउँ न, खुवाइदिउँ त।
भयो, यहीँ खान्छु।
नलग्दै आउनु है मम्मी। ल के कस्तो लाग्यो आजको भिडियो? आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्राम लिङ्क तल हुन्छ, त्यहाँ फलो गरिदिनु होला।
त्यसलाई दिँदैन हुँदैन, उहाँ बाहिर पटक्कै हुँदैन।
त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much for watching.
त्यो बोल्नु त्यो आउन सक्दैन।
मम्मी काम गर्नुहुँदैछ।
यो।